ल हेलो अनि नमस्ते सबैमा। फेरि पनि थुप्रो टाइमको बादमा दिल्लीमै छु, मुकबाङको भिडियो लिएर आएको छु। अलिक गरम होला जस्तो भयो, ज्याकेट खोल्छु है त ल। गरम तोड्ले भइरहेछ। ल आज चाहिँ मसँग के छ भनेदेखि खसीको मासु, सलाद, प्याज, टमाटर, खोर्सानी, डल्लै लसुन खाना छ। अस्तिको भिडियोमा एकदम सबैले मजाले मन पराइदिनु भयो, भ्युज पनि मोटामोटी राम्रो भइरहेछ। तपाईँहरूलाई थाहै छ, हस्पिटलको चक्करले गर्दाखेरि नयाँ भिडियोहरू आउनु सकेको छैन। तैपनि आज यसो टाइम पाउँदाखेरि अब फेरि हस्पिटल जानुपर्छ। त्योभन्दा अगाडि यसो खसीको मासु ल्याएको बेलामा एउटा नयाँ भिडियो लिइरहेको छु, खान्छु, हेर्नुहोस् यता ल। तपाईँहरू पनि यसो इन्जोय गर्नुहोस् यस्तो जाडोमा खसीको मासु भात बोसो एकदमै मिठो हुन्छ है त। ल खाएछ त्यो बेला। आम्मामा लङ्का, प्याज, बोसो खानुहोस् है। सलाद, प्याज, बोसोलाई चाहिँ यसरी खानासँग मजाले लपेटेर खोर्सानी एउटा सके। नखानु नखानु खाएपछि यसरी खानुहोस् साथीभाइ। यो खाना खानु सक्छु कि सक्दैन रहेछ, यसो हेर्नुहोस् है। लसुन थम्बनेलमा हाल्छु है त ल। हाई प्रेसर हुनेहरूलाई एकदम राम्रो गर्छ है साथीभाइ। अब अहिलेसम्म प्रेसर सुगर त्यस्तो केही त छैन, बाध्य गरेर हो। ल खोर्सानी, टमाटर, पिरो।
भिडियो बनाउने चक्करमा आन्द्रा फुल्लेर सानो भइसक्यो। वर्ष है साथीभाइ। अरूले बनाएको भिडियोमा चाहिँ खान्छ खाँदैन त्यो थाहा छैन, मैले खाएको चाहिँ रियल हो साथीभाइ। मलाई चाहिँ त्यो ढाँट्नु आउँदैन। भिडियोमा हेर्दा तपाईँहरूले यो लसुन सानो देख्नु भएको होला, सानो लसुन चाहिँ होइन यो, कतिलो लसुन हो, ठुलो लसुन हो। ए भात खुवाइ त है साथीभाइ, अस्तिको भिडियो त्यो हालेकोदेखिको आज खाएको जस्तो त खाना त खाँदैछ, अरू बेला पनि टाइम चाहिँ पाउँदैन। त्यस्तो छ साथीभाइ। फेरि पनि बोसो बोसो र मासु एकैचोटि। खसीको भन्छ म्याडमले, म्याडम गाउँ जाँदैछ।
म चाहिँ रेडी हुँदै गर्छु ल हजुर।
खोर्सानी
म चाहिँ सुरुवाल कता राख्दैछ मैले?
अब दिल्लीमा फाल्टै भिडियो बनाउनु लागि स्टुडियो छैन साथीभाइ, यसमा एडजस्ट गर्नुपर्छ। ब्याकग्राउन्ड साउन्डहरूलाई एडजस्ट गर्दै गर्नुहोस्। म्याडम सञ्जितालाई पनि ल्याउनु पऱ्यो भने थियो आज भिडियोमा, तर
बिजी भयो।
अलिक बिजी भएकोले गर्दा एक्लै खाइरहेछु। एक्लै त हो नि, तर दुईजना तिनजनाले खाने एक्लै खाइरहेछु। भात खुवाइ कम्ती चाहिँ होइन है साथीभाइ।
त्यो कसको सानो?
ओके छ। यो के हो, झुन्डाइरहेछ, झुन्डाउँदै चल्दैछ कि चलेको छैन कि केही थाहा छैन। ला खोर्सानी फेरि। सक्छ साथीभाइ खोर्सानी खानु। ए तपाईँहरू भिडियो लाइक सेयर यसो कमेन्टहरू चाहिँ गर्नु हुँदैन। मैले भात खाएर खाएर भुँडी कत्रो बनाइसकिसकेँ, खतम हुँदो रहेछ।
अब हस्पिटल निस्किहाल्नुपर्छ साथीभाइ, भोलि हाल्छु भिडियो चाहिँ। यसो एटलिस्ट लाइक त गरिदिनुहोस् है। लास्ट उब्रेको मासु लास्टमा खाने बानी छ। नखानु नखानु खाएपछि भात यसरी खानुपर्छ साथीभाइ। आम्मामा, पिरो त। अब यो त अरूले खाने कुरा आएन, भइ खाइन्छ। यता नि बाँदर भए त राखेर निकाल्दै खानु हुँदैन साथीभाइ। ल, यता दुई पऱ्यो। सरी। यस्तोहरू काराप कुरुमा।
सकेको छैन।
उब्रेको पाब्रेको खराब कुरुम छ त्यो। जसले भिडियो डल्लै हेर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। लाइक पनि गरेर जानुहोस् ल।
जसले हेरेन उसलाई पनि धन्यवाद।
जसले हेर्नु भएन, अलिकति लास्टको मात्रै हेर्नुभयो भने तपाईँलाई पनि धन्यवाद।
सब्सक्राइब र लाइक चाहिँ गरिदिनु।
भिडियो बनायो भने छेउबाट भन्दैछ। लाइक र सब्सक्राइब चाहिँ हानिदिनु है। यसो बेला बेला सेयर पनि हानिदिनुहोस्। हड्डी नछोड्नु मन लागेको थियो, अलिक ढिलो भइरहेछ, त्यही भएर। आजलाई चाहिँ बाई। भोलि भेटौँ है त ल। भोलि चाहिँ भिडियो हाल्छु, भोलि भिडियो हेर्नुहोस्। त्यहाँबाट कहिले हुन्छ फेरि अर्को भिडियो मिलाएर हाल्छु। दिनमा एउटा सर्ट भिडियो चाहिँ हाल्दैछु। जानी नजानी नाची ननाची गर्दै लाइक चाहिँ गर्नुहोस् है ल। ल बाई।